सरकारको बारेमा धेरै चिन्ता गर्ने होइन, चुनावको बारेमा चिन्ता गर्न पर्दछ। नेकपा एमाले जहिले पनि के भन्छ भने चुनाव हेरेको हुन्छ।
दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढल्ने संकेत गरेका छन्। शक्ति प्रदर्शन गर्दै केपी शर्मा ओलीले सरकार ढल्ने संकेत दिएपछि यति बेला राजनीतिक विरुद्ध तरङ्गिएको छ। केही दिन यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार सङ्कटमा परेको चर्चा राजनीतिक विरुद्धमा चल्न थालिसकेको छ। उक्त चर्चालाई बल पुग्ने गरी स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति सार्वजनिक भएको छ, जसले सरकार ढल्ने चर्चालाई बल पुगेको छ। बिहिबार काठमाडौँमा 40 वर्ष मुनिका युवा सहभागी हुने गरी शक्ति प्रदर्शन गर्दै एमाले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशी तथा विरोधी तत्त्वहरूले हरेक कुरामा सरकार जान्छ, सरकार जान्छ भनेर भन्न थालेको बताउँदै लोकतन्त्रमा सरकार लामो कति समयका लागि बन्छ भन्ने प्रश्न गरेका छन्। ओलीले आफू सरकारको बारेमा धेरै चिन्ता गर्ने पक्षमा नरहेको बरु आगामी चुनावको बारेमा चिन्ता गर्नुपर्ने अवस्थामा रहेको बताएका छन्। उनले एमाले सरकार बचाऊ भनेर नकराएको समेत तर्क गरेका छन्। यसैबीच यति बेला नेकपा एमाले र काङ्ग्रेसको एउटा संकल्प सहित भरेको सरकार हो, सरकारको बारेमा धेरै चिन्ता गर्ने होइन, चुनावको बारेमा चिन्ता गर्नुपर्दछ। यसै कारण एमाले सरकार बनाऊ सरकार बचाऊ भनेर कराएको छैन। नेकपा एमाले जहिले पनि चुनाव हेरेको हुन्छ। हामीले 2070 को चुनाव भन्यौँ, 2074 को चुनाव भन्यौँ, 2079 को चुनाव भन्यौँ र 2084 को चुनाव भनिराखेका छौँ। ढुक्कले मिसन 84मा लाग्नुहोस्, प्रधानमन्त्री ओलीले बताएका छन्। यसैबीच ओलीले राष्ट्रियताको स्पष्ट अडान लिएको हुनाले विदेशका दलाल तत्त्वहरू एमाले र सरकार विरुद्ध खनिएको उनको भनाइरहेको छ। ओलीले सरकारलाई टेकाउन प्रयत्न भने सङ्केत गर्ने सङ्केत भने गरेका छन्। उनले सरकार चलाउन सांसदको बनोट अनुसार एमाले सकेसम्म प्रयास गर्ने भन्दै कार्यकर्तालाई आश्वस्त पार्न खोजे। मंगलबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले आफू अझै 15 महिना सरकारको नेतृत्वमा रहने र त्यसपछि काङ्ग्रेस सभापति देउबालाई पालो दिने बताएका थिए। तर 2 दिनपछि नै उनले आफू सरकार बचाइदियो भन्नेमा नलागेको बताएसँगै सरकार सङ्कटको डिलमा पुगेको सहज अनुमान गर्न सकिन्छ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त नयाँ वर्ष 2082 सालको सुरुवातमै ओली नेतृत्वको सरकार ढल्ने ठोकुवा नै गरेका थिए। उनले बारम्बार सरकारले जनमुखी काम गर्न नसकेको, जनतामा निराशा छाएको र सत्ता साझेदार दल नेपाली काङ्ग्रेस पनि खुसी नभएकाले सरकारको आयु लामो समय नरहेको रटना लगाउँदै आएका छन्। बिहिबार मात्र प्रचण्डले आफ्ना सांसदहरूसँग नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा उपचारका लागि थाइल्यान्ड जानुअघि आफूसँग टेलिफोन संवाद भएको भन्दै उनी फर्किएसँगै सत्ता फेरबदल हुने सङ्केत गरेका छन्। दर्शक महानुभावहरू, वेटिङ प्रधानमन्त्री शेरबहादुर देउबा हाल विदेश बाहिर छन्। उनी फर्किएपछि सत्ता समीकरणको विषय गम्भीर छलफल हुनेछ। प्रचण्डको भनाइ उद्धृत गर्दै माओवादीका एक सांसदले भने, सरकार सञ्चालन गर्ने ओलीको कार्यशैली र नागरिकका सन्तुष्टि सरकारले सम्बोधन गर्न नसकेको भन्दै काङ्ग्रेसका नेताहरू पनि सरकारको विरोधमा उत्रिएको केही हप्ता भइसकेको छ। काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले ठूलो आशाका साथ काङ्ग्रेस एमाले गठबन्धन बनाएको भए पनि सरकारले काम गर्न नसकेको सार्वजनिक रूपमै अभिव्यक्ति दिएका छन्। तर त्यसपछि बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकमा देउबाले सरकार विरुद्ध अभिव्यक्ति नदिन र केही भए आफूले प्रधानमन्त्री ओलीसँग कुरा गर्ने बताएका थिए। देउबाले यस्तो बताएसँगै सरकार तलमाथि हुने सम्भावना न्यून देखिएको थियो। देउबा थाइल्यान्ड प्रस्थान गरेसँगै राजनीतिक घटनाक्रममा फेरबदल देखिएको कतिपय नेताहरूको भनाइ छ। देउबा बाहिर भएकै बेला प्रधानमन्त्रीले देउबा निकटका ऊर्जा राज्यमन्त्री कान्छाराम तामाङलाई मन्त्रीबाट बर्खास्त गरिदिएका छन् भने आन्दोलनमा उत्रिएका शिक्षकको माग ओलीले सम्बोधन गर्ने तदारुकता देखाएका छैनन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा पनि सरकारमा बसिरहनुको अर्थ नहुने अवस्थामा बाहिरिने बताएका छन्। बिहिबार नै गगन थापाले सरकारबाट बाहिर पनि हुन तयार रहेको अभिव्यक्ति दिएका छन्। सरकारमा रहनु मात्र ठूलो कुरा नभएको भन्दै उनले आधारभूत मूल्य र मान्यता सम्झौता नगर्ने भन्दै सरकारबाट बाहिरिने सङ्केत गरेका छन्। आज हामी बाध्यताका तथा कारणवश सरकारमा छौँ। सरकारमा हामी मात्रै छैनौँ, विभिन्न शक्तिहरू छन्। कतिपय विषयहरूमा हामीले सम्झौता गरेका छौँ, तर आधारभूत र मूल्य मान्यतामा हामी कहिले सम्झौता गर्ने छैनौँ। उनले भने, आवश्यकता परे यस्तो सरकारबाट बाहिरिन पनि तयार छौँ, किनभने सरकारमा रहनु नै सबैभन्दा ठूलो कुरा नरहेको गगन थापाले बताए। दुई दलबीच देखिने गरी असमझदारी छैन, तर मुख्य गरी गभर्नर नियुक्तिमा दुई दलबीच कुरा मिलेको भनिए पनि कार्यान्वयन हुन नसक्दा सत्ता सहयात्री नेपाली काङ्ग्रेस झस्किएको छ। केन्द्रीय बैंकको गभर्नरमा सहमति गरेर देउबा थाइल्यान्ड गए पनि सरकारले अहिलेसम्म गभर्नर नियुक्ति गर्न सकिरहेको छैन। त्यति मात्रै होइन, गभर्नर सिफारिस समितिको बैठक नै बस्न नसकेपछि समितिका एक सदस्य विजयनाथ भट्टराईले राजीनामा समेत दिएका छन्। काङ्ग्रेसले प्रस्ताव गरेका डाक्टर गुणाकर भट्टराईले रोक्न एमाले रणनीतिक चाल चालेको र अदालतसम्म मुद्दा लगेको काङ्ग्रेस नेताहरूको अड्कलले पनि सरकार छाड्न देउबामाथि दबाव थपिने गरेको छ। यसबारे दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ?
सरकारको बारेमा धेरै चिन्ता गर्ने होइन, चुनावको बारेमा चिन्ता गर्न पर्दछ। नेकपा एमाले जहिले पनि के भन्छ भने चुनाव हेरेको हुन्छ, हरेक कुरामा हरेक दिन सरकार जान्छ, सरकार जान्छ, सरकार जान्छ भनेर भन्न थालेका छन्। लोकतन्त्रमा सरकार लामो समयलाई बन्दा कति समयका लागि बन्छ? 5 वर्षका लागि। अनि यो तानाशाही त होइन, अधिनायकवादी व्यवस्था त होइन कि 50 वर्षका लागि कसैको वंशको शासन हुन्छ, 100 वर्षका लागि हुन्छ, 250 वर्षका लागि हुन्छ, 104 वर्षका लागि हुन्छ भने जस्तो हामीले भनेको स्थिरता लोकतान्त्रिक स्थिरता हो, गतिशीलताको स्थिरता हो, जनताको अभिमत सहितको स्थिरता हो। यति बेला नेकपा एमाले र नेपाली कङ्ग्रेसको संयुक्त सरकार एउटा सङ्कल्प साथ बनेको सरकार हो। यो स्थिरता र स्थायित्वका लागि बनेको सरकार हो र यसले त्यही स्थिरता र स्थायित्व दिन्छ, त्यही दिएर अगाडि बढिरहेको छ। सरकारको बारेमा धेरै चिन्ता गर्ने होइन, चुनावको बारेमा चिन्ता गर्न पर्दछ। त्यसै कारण नेकपा एमाले सरकार बनाऊ सरकार बचाऊ भनेर कराएको छैन। नेकपा एमाले जहिले पनि के भन्छ भने चुनाव हेरेको हुन्छ। हामीले 70को चुनाव भन्यौँ, 74को चुनाव भन्यौँ, 79को चुनाव भन्यौँ र 84को चुनाव भनिरहेका छौँ। मिसन 84 भनेका छौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, ढुक्कले मिसन 84मा लाग्नुहोस्। सरकार चलाउने, सरकारको नेतृत्व गर्ने, सरकारमा सहभागी हुने जे गर्नुपर्छ यहाँ अहिले संसदको बनावट अनुसार ठिक ढङ्गले देशलाई अगाडि बढाउन सकेसम्मका प्रयासहरू नेकपा एमाले गर्नेछ। त्यसकारण यस कुरामा चिन्ता नगर्नुहोस्, मिसन 84मा ध्यान दिनुहोस्। मिसन 84 एमालेलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने मिसन हो। त्यसबाट देश बन्छ, त्यसबाट समृद्धितर्फ देश जान्छ, त्यसबाट राष्ट्रिय एकता बन्छ। त्यसकारण हामी अनेक प्रकारका विविधताहरूको एकता खोज्छौँ, समानतामा एकता खोज्छौँ। यहाँ अनेक प्रकारका प्रयासहरू भइरहेका छन्। अनेक ढङ्गले साम्प्रदायिक विद्वेषहरू भड्काउने, नेपालीलाई विभाजित गर्ने, फुटाउने प्रयास भइरहेका छन्। जातका नाउँमा, धर्मका नाउँमा, भाषाका नाउँमा, संस्कृतिका नाउँमा, अनेक नाममा फुटाउने, भूगोलका नाउँमा पनि फुटाउने ओर्ने यस्ता प्रयासहरू भइरहेका छन्। यस्ता कुप्रयासहरूबाट, कुचेष्टाहरूबाट हामी स्पष्ट हुनुपर्दछ र।